नमस्ते, 안녕하세요। आज म तपाईहरूलाई 자기소개को बारेमा क्लास गर्न गइरहेको छु। विशेष गरी त अहिले जुन सेकेन्ड सिफ्ट म्यानुफ्याक्चरिङको इक्जाम दिएर राम्रो अङ्क प्राप्त गरेर बसिरहनु भएको छ, उहाँहरूको लागि सहायता पुगोस् भन्ने हिसाबले हो। पहिलो नम्बर त हामीले स्किल टेस्टको लागि तयारी गर्दाखेरि इन्टरभ्यू गर्नुपर्ने हुन्छ र अब बेसिक स्किलको कुराहरू भयो अनि 행동 지시हरू भयो, यिनीहरू त तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने सजिलो गरी गर्न सक्नुहुन्छ। म्याक्सिमम् विद्यार्थीहरूलाई समस्या भनेको चाहिँ इन्टरभ्यूकै पार्टमा 자기소개, त्यसपछि क्रस क्वेसनहरू हुन्छ र धेरै स्टुडेन्टहरूले चाहिँ प्राय सेम एउटै खाले 자기소개 तयार गर्नुहुन्छ। हुनु त हो, युट्युबबाट हेरेर अथवा कोही टिचरहरूले लेखाएको कण्ठ गर्नु भएर होला, तर म यहाँहरूलाई रिक्वेस्ट गर्छु, 자기소개 चाहिँ तपाईँले आफैले तयार गर्नुहोस्। आफैले तयार गरेर अनि त्यस पछाडि तपाईँले त्यसलाई ऐनामा हेरेर प्र्याक्टिस गर्नुहोस् अथवा टिचरहरूको अगाडि बोलेर प्र्याक्टिस गर्नुहोला। अनि 조금 자연스럽게 भन्छ नि, एकदम नेचुरलसँगले गर्नुहोला। त्यो कोरियनहरूले पनि भन्दै हुनुहुन्थ्यो, म्यामहरू सरहरूसँग धेरैजनाले कुरा गर्दै हुनुहुन्थ्यो। 대부분 अधिकांशको 자기소개 चाहिँ एउटै हुन्छ, कसरी कहाँ के सिकेर आएर भनेर कुरा गरिराख्नुहुन्थ्यो। त्यही भएर आज मैले यहाँहरूलाई चाहिँ 자기소개 कसरी तयार गर्ने भन्ने विषयमा थोरै हेल्प गर्न गइरहेको छु। विशेष गरी पहिलो नम्बर 1मा चाहिँ यहाँहरू सम्पूर्णले आफूले नै 자기소개 तयार गर्नुहोस्। अनि त्यो तयार गरेको 자기소개लाई चाहिँ कण्ठ गर्ने, अनि त्यहाँदेखि ऐना हेरेर बोल्न प्र्याक्टिस गर्ने र मैले चाहिँ पोइन्ट वाइज गरेर 자기소개मा छुट्याउनै नहुने कुराहरूलाई चाहिँ यहाँनिर तपाईँहरूलाई बोर्डमा तयार गरेर सिकाउँदैछु। यहाँहरूले नोट गर्नुहोला अनि आफ्नो 자기소개 लेख्नुहोला र तयार गर्नुहोला। त्यसमा तपाईँलाई सहायता पुगेको होस्। र विशेष गरी पहिलो नम्बरमा मैले यहाँनिर हेर्न सक्नुहुन्छ, नम्बर 1 भनेर दिएको छु। नम्बर 1मा चाहिँ 자신에 대해서, ओके, आफ्नो बारेमा, तपाईँको बारेमा तयार गर्ने पहिलो नम्बर। यो 자기소개 भन्ने बित्तिकै आफ्नै बारेमा हो सबै कुरा, तर मेन राख्नै पर्ने विषयहरूलाई चाहिँ इन्क्लुड गर्नुहोला। र यसमा 자신에 대해서 तपाईँको बारेमा के पहिला स्टार्टमा के गर्ने भन्दाखेरि यहाँ नछुटाउनु होला यो कुराहरू, यो पोइन्टहरू, जस्तै 이름 नाम, अनि 나이 उमेर भइहाल्यो, 고향 भनेको गाउँको विषयमा, 학교 स्कुलको बारेमा, अनि 가족 관계 र 취미 परिवारसँगको सम्बन्धित तपाईँको परिवारको बारेमा र 취미 रुचिको बारेमा तयार गर्नुहोला। र स्टार्टमा हामीले 인사 गर्छौँ, 안녕하십니까 भनेर अभिवादन गर्छौँ। र त्यस पछाडि अनि हामी आफ्नो नाम कसरी भन्न सकिन्छ, 제 이름은 यहाँ खाली ठाउँमा 누구누구입니다। तपाईँको आफ्नो नाम राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ मिन्सु हो भन्यो भने 제 이름은 민수입니다 यसरी गर्ने, अथवा 저는 민수입니다 भनेर भन्दा पनि प्रब्लम हुँदैन। र त्यसपछि उमेर कसरी भन्ने भन्दाखेरि 제 나이는 कति साल हो उमेर, उमेर केमा काउन्टिङ गरेछ हामीले ओरिजिनल कोरियन नम्बरमा। जस्तै म 25 इयर्सको भएँ, कसरी भन्ने, 25। यहाँनिर 살입니다 यसरी इन्डिङ गर्दा पनि हुन्छ, तर त्यसलाई छुट्याउनको लागि चाहिँ यसरी कन्टिन्यू जोडेर तपाईँले सेन्टेन्स बनाउनु भयो भने पनि सजिलो हुन्छ। र 제 나이는 25세이고 मेरो उमेर चाहिँ 25 वर्ष र 고향은 आफ्नो गाउँ चाहिँ खाली ठाउँ यहाँनिर 입니다। अब आफ्नो गाउँको नाम लेख्नुहोस्, कहाँ हो तपाईँको गाउँ, त्यो गाउँ लेख्नुहोला। जस्तै खोटाङ हो भने खोटाङ입니다 गर्ने। त्यसपछि 지금 काठमाडौँ에서 살고 있습니다। अहिले चाहिँ काठमाडौँमा बसोबास गरिरहेको छु, यसरी गर्ने। र त्यस पछाडि अनि तपाईँ 저는 아직 결혼을 안 했고 अथवा विवाह गर्नुभयो भने 결혼했습니다 भनेर भन्ने, विवाह गर्नुभएको छैन भने अझै विवाह गरेको छुइनँ। 가족은 अनि परिवारहरू चाहिँ विवाह गर्नुभएको छ भने चाहिँ परिवारमा प्रायः जसो तपाईँ र तपाईँको श्रीमती अनि बच्चा छ भने बच्चा, त्यति मात्रै भन्नुभयो भने राम्रो हुन्छ, छोटो पनि हुन्छ र बुझ्न पनि सजिलो हुन्छ। अथवा विवाह गर्नुभएको छैन, धेरैजना परिवार हुनुहुन्छ भने सकेसम्म थोरै नै भन्नुहोला। र यहाँनिर उदाहरण यसरी बनाउन सकिन्छ भनेर इक्जाम्पल मात्रै गरेको, सबैको एउटै नहुन सक्छ। तपाईँले आफ्नो बारेमा चाहिँ लेख्नुहोला यसरी भनेको।
저는 아직 결혼을 안 했고 가족은 아버지, 어머니, 형 그리고 누나가 있습니다 भनेर यसरी गरेको छ। 네, 그리고 अगाडि तपाईँले हामी चाहिँ 네 명입니다, 세 명입니다 यसरी बुवा आमा र यसरी हुनुहुन्छ भनेर भन्दा पनि भयो अथवा यसो गर्नु भए पनि हुन्छ। अनि त्यस पछाडि मैले 학교को बारेमा, अब 학교को कुरा गर्दै गर्दा स्कुलिङ चाहिँ तपाईँले कहाँबाट र कतिसम्म पढ्नुभएको छ, केसम्म पढ्नुभएको छ भनेर भन्नुभयो भने बेटर, नभन्दा पनि प्रब्लम हुँदैन। तर भन्नु परेको केसमा चाहिँ कसरी भन्ने भन्दा चाहिँ 학교는 मैले स्कुल चाहिँ 뭐뭐 에 भन्ने चाहिँ ठाउँको नाम, कुन ठाउँमा, जस्तै अब काठमाडौँमा हो भने काठमाडौँमा जस्तै काठमाडौँ에 있는, काठमाडौँमा भएको कुन कलेज हो, कलेजको नाम, कलेज नेम, यहाँनिर कलेज नेम गर्नुहोस्। ओके, कुन कलेजबाट हो, कलेज नाम लेख्नुहोला। अनि यसो खाली ठाउँ 공부했고। अब यहाँ तपाईँले सब्जेक्ट पनि, जस्तै सब्जेक्ट कुन सब्जेक्ट, अब जस्तै हामीले ह्युमेनिटिज अथवा म्यानेजमेन्ट, साइन्स हाम्रो विषय हुन्छ। अब साइन्स पढ्नुभयो भने 과학을 भन्ने, 과학을 공부했고 भन्ने, अथवा म्यानेजमेन्ट पढ्नुभएको छ भने 경영학, यसरी म्यानेजमेन्ट 경영학을 यसरी भन्ने, म्यानेजमेन्ट अध्ययन गरेर अथवा गरे र 저의 취미는 आफ्नो रुचिको बारेमा यहाँ खाली ठाउँ 입니다। के हो अब तपाईँको रुचि, मुभी हेर्ने भने अब मुभी हेर्ने भनेर लेख्ने, अथवा के गर्न मन पराउनुहुन्छ, 운동하는 것을 좋아하면 운동입니다 यसरी भन्दा पनि हुन्छ। र यो यसरी पहिलो नम्बर, पहिलो फर्स्ट स्टेप, फर्स्ट नम्बरमा चाहिँ मैले 자신에 대해서 यसरी तयार गर्नुहोस्। र यसमा यो धेरै लामो भयो। अब जस्तै मैले अरू पोइन्ट, अब अझै बाँकी तिनवटा पोइन्टहरू पनि तपाईँलाई म गराउँछु। र त्यो पोइन्टहरूभन्दा अगाडि यो तपाईँले लेखेर तयार गर्नुहोस्। त्यसपछि अरू पोइन्टहरू पनि म यहाँहरूलाई तयार गरिदिन्छु। र यदि तपाईँलाई धेरै लामो भयो, गाह्रो भयो भने तपाईँले यो 학교को बारेमा नभन्नु भए पनि हुन्छ। यहाँबाट माथि अब चाहिँ राख्नुहोला सकेसम्म। र हामीले चाहिँ सर्ट, अनि धेरै सर्ट भन्दा पनि सर्ट होइन, 40 सेकेन्डभित्र गर्ने कुरा, तर विशेष अरूभन्दा पनि 발음을 정확하게 해야 돼요. 왜냐면 우리 발음하는 것을 한국 사람들이 이해할 수가 없잖아요. 조금 어려울 수 있어요. 발음को कारणले समस्या हुनसक्छ, नभए त एकदमै राम्रो हुन गर्नुहुन्छ। तर मेन चाहिँ उच्चारण इम्पोर्टेन्ट हो, उच्चारण धेरै तयार गर्नुहोला। हुन्छ, त्यसै गरी हामी सेकेन्ड नम्बरमा, अघि नै हामीले फर्स्ट नम्बरमा सिक्यौँ जुन चाहिँ 자신को बारेमा। अब 2 नम्बरमा चाहिँ हामी 장점, 장점 भनेको चाहिँ तपाईँको राम्रो पक्ष, गुड पोइन्टहरू भनौँ न, तपाईँको स्वभावमा अथवा तपाईँको बेस्ट पोइन्टहरू चाहिँ के छ भनेर। यो चाहिँ आफैलाई म पाएँ जस्तै हो, तर यो भनेको राम्रो, किनकि उनीहरूले त्यो हेरेर पनि जज गर्ने गर्छ। र 장점 आफ्नो राम्रो पक्ष के छ, आफ्नो बारेमा राम्रो कुरा गर्नु पर्दाखेरि सबैको एउटै हुँदैन, सबैको फरक फरक हुन्छ। तपाईँले विभिन्न तरिकाले गर्न सक्नुहुन्छ, तर मैले यहाँ इक्जाम्पल, दुईवटा इक्जाम्पल यसरी गर्न सकिन्छ भनेको, योभन्दा अरू कुराहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ। आफ्नो 성격에 대해서 말씀해도 돼요. 괜찮아요. 그래서 여기도 पहिला नम्बरमा यहाँ मैले के लेखेको छु भने 저의 장점은 긍정적인 편입니다. 긍정적인 편입니다 भनेको छु। मेरो राम्रो पक्ष चाहिँ एकदमै सकारात्मक, पोजिटिभ खाले किसिमको छु अथवा त्यो पक्षमा पर्छु। 그래서 친구들뿐만 아니라 주변의 많은 사람들과 항상 웃으며 원만하게 지내고 있습니다. त्यसरी चाहिँ मेरो राम्रो पक्ष चाहिँ म पोजिटिभ, सकारात्मक खालको छु, सकारात्मक किसिमको छु। त्यसैले साथीहरूसँग मात्र होइन, 주변에 भनेको वरिपरि धेरै मानिसहरूसँग सधैँ 웃으며 भने चाहिँ एकदमै हाँसी खुसी र 완만하게, 완만하게 भनेको चाहिँ राम्रोसँगले, शान्तिसँगले, पर्फेक्टसँगले भन्नु खोजेको, रहिरहेको छु भनेर आफ्नो राम्रो पक्ष भन्नुपर्दा यसरी भन्न पनि सक्नुहुन्छ। अथवा मैले अर्को पक्ष पनि एउटा लेखेको छु, जुन चाहिँ आफ्नो स्वास्थ्यलाई विशेष गरी फोकस गरेर।
यहाँनिर 건강한 정신과 육체가 저희 가장 큰 장점입니다 भनेको तपाईँको स्वास्थ्य 정신 तपाईँको मानसिक स्वास्थ्य, मानसिक र 육체 तपाईँको शरीरको स्वास्थ्य, शरीर स्वास्थ्य मानसिक चाहिँ मेरो सबैभन्दा ठुलो राम्रो अथवा सबैभन्दा राम्रो पक्ष हो। त्यसैले 지금도 항상 꾸준하게 운동을 하고 있습니다 भनेछ। त्यसैले अहिले पनि 항상 सधैँ 꾸준하게 लगातार अथवा निरन्तर रूपमा चाहिँ 운동을 하고 있습니다। व्यायाम गरिरहेको छु भन्नुको मतलब म स्वास्थ्य छु, म शारीरिक रूपमा मानसिक रूपमा म स्वास्थ्य छु भनेर आफूलाई यो चाहिँ मेरो राम्रो पोइन्ट हो, किनकि यो स्वास्थ्य छु, काम गर्न सक्छु भनेर बुझ्ने। अथवा अरू अरू कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। म चाहिँ एकदमै सहयोगी भावनाको छु हैन, अब साथीहरूलाई एकदमै सहयोग गर्ने खाले भावना मसँग छ, यसरी भन्नुभए पनि हुन्छ। अथवा म चाहिँ जस्तो काम पनि एकदमै क्विकली सिक्न सक्छु, छिट्टो सिक्न सक्छु। यस्तो तपाईँको गुड पोइन्ट अरू अरू अन्य कुराहरू विभिन्न कुराहरू तपाईँको एक्स्ट्रा पोइन्टहरू तपाईँले राखेर बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँले जस्ट मेन फोकस चाहिँ छाङचम, हजुरले तपाईँ छाङचमको बारेमा तयार गर्नुहोला हजुरहरूले। र यो सेकेन्ड पोइन्टमा मैले राखेको छु। त्यसै गरी अब तेस्रो पोइन्टमा, थर्ड पोइन्टमा चाहिँ 경험, तपाईँको अनुभवको बारेमा, जस्तै तपाईँले गर्नुभएको अहिलेसम्म गर्नुभएको अनुभव कामहरू के छ, छैन भने पनि लेख्न सकिन्छ बनाएर। हामीले जस्तै आफूले गरेकै कामहरू गर्न सक्छौँ, सामान्य कामहरू। जसरी इक्जाम्पल मैले यहाँ दुईवटा बनाएको छु, यसरी लेख्न सकिन्छ। जस्तै यहाँनिर 저는 에 खाली ठाउँ 에 있는 가구 공장에서 एउटा उदाहरण देखाएको मैले 가구 공장 भनेर यहाँ, अथवा अन्य अरू पनि राख्न सक्नुहुन्छ। अब कहाँ भएको, यो काठमाडौँमा भएको अथवा भक्तपुरमा भएको अथवा धरान पोखरा जहाँ भएको पनि 저는 काठमाडौँ에 있는 가구 공장에서 의자와 탁자를 만드는 일을 3년 동안 했습니다 भनेछ। मैले चाहिँ काठमाडौँमा भएको फर्निचर कारखानामा कुर्सी बनाउने अथवा टेबल बनाउने काम चाहिँ 3 वर्ष अवधिसम्म गरेँ। 그래서 त्यसैले 무엇이든지 만드는 일에 자신 있습니다। त्यसैले जेसुकै अथवा जुनसुकै कुरा पनि बनाउने खाले काममा चाहिँ मसँग 자신감 भनेको आत्मविश्वास छ, कन्फिडेन्ट छ भन्न खोजेको, कन्फिडेन्ट छ। र अथवा यसरी पनि राख्न सक्नुहुन्छ, अथवा यो पोइन्ट यो तरिकाले पनि तपाईँले बनाउन सक्नुहुन्छ। 저는 고향에서 농사 일을 했습니다 भनेको खेतीको काम गरेँ। प्रायः हामी अधिकांशले खेतीको कामै गरेको हुन्छौँ गाउँमा। त्यो पनि हामीले आफ्नो अनुभव सेयर गर्दा केही हुँदैन, यो चाहिँ यस्तो खाले रहेछ, काम गर्न जाँगरिलो रहेछ भन्ने हिसाबले बुझ्न सक्छ। जस्तै 저는 यो तपाईँले नेपालमा सिकेको सिपहरू कोरियामा काम नलाग्ला, तर पनि तपाईँ चाहिँ यस्तो खाले स्वभावको मान्छे रहेछ चिन्न सक्नुहुन्छ, चिन्न सकिन्छ। त्यसले गर्दा 저는 고향에서 농사를 했습니다। जस्तै अब के 벼농사와 가축을 기르는 일을 5년 동안 했습니다। है, मैले गाउँमा खेतीको अथवा खेतीको काम गरेँ, धानहरूको खेती अथवा पशुपालन अथवा पशुहरूलाई हुर्काउने, घरपालुवा जनावरहरूलाई हुर्काउने काम चाहिँ 5 वर्ष अवधिसम्म गरेँ। अब यहाँदेखि चाहिँ अलिकति यो अब आफै मपाई टाइपको कुरा हो, तर यो गर्नुभयो भने अझ बेस्ट हुन्छ। 잘 아시겠지만 यहाँहरूलाई राम्रोसँग थाहा होला, 농사일이 참 힘든 힘이 듭니다 भनेछ। यहाँहरूलाई थाहा नै छ खेतीको काम चाहिँ साँच्चीकै 힘이 듭니다 भनेको धेरै बल लाग्छ, धेरै गाह्रो हुन्छ भन्न खोजेको। 그래서 त्यसैले 아무리 힘들고 어려운 일이 있더라도 저는 열심히 잘할 자신이 있습니다। भन्नुको मतलब चाहिँ यहाँहरू सबैलाई थाहा छ खेतीको काम गाह्रो हुन्छ, त्यसैले खेतीको काम त्यस्तो गाह्रो काम त मैले गरेँ, त्यसैले जतिसुकै गाह्रो काम अथवा अप्ठ्यारो काम भए पनि मेहनत साथ गर्न सक्ने ममा कन्फिडेन्ट छ, आत्मविश्वास छ भनेर भन्न खोजेको। यसरी तपाईँको अनुभवलाई फोकस गरेर एउटा वाक्य बनाउनुहोस्। अथवा मैले यहाँ दुईवटा उदाहरण जस्ट उदाहरण बनाइदिएको छु, तपाईँले आफ्नो अनुभव, आफूले काम गरेकै अनुभवहरू सेयर गर्नुभयो भने हुन्छ। अथवा विदेशमा बस्नु भएर आउनुभएको होला कतिजना, धेरैजना जस्तै मलेसिया बसेर आउनुभएको हुनुहुन्छ, कोही कतार दुबईतिर 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष बसेर आउनु भएर फेरि कोरिया जान लाग्नु भएको हुनुहुन्छ। यहाँहरूले पनि त्यो अनुभवलाई राख्नुभयो भने हुन्छ। जस्तै तपाईँले मलेसियामा काम गर्नुभएको हो भने मलेसियामा कुन कम्पनीमा काम गर्नुभएको हो, अनि त्यो सबै कति वर्ष काम गर्नुभएको, त्यो कम्पनीमा कस्तो खाले के काम गर्नुभएको थियो, त्यसले एउटा मुन्जाङ बनाउनुहोस्, वाक्य बनाउनुहोस्। अनि सकेसम्म तपाईँले चाहिँ त्यो एक्सपिरियन्स बताउँदै गर्दाखेरि सबै कुरालाई सेन्टेन्समा अटाइदिनु भयो भने तपाईँलाई क्रस क्वेसनहरू आउँदैन। जस्तै मैले 3 वर्षसम्म मलेसियामा जस्तै पानासोनिक कम्पनीमा अब के बनाउने काम हो, यस्तो बनाउने अथवा यस्तो डिपार्टमा काम गरेको अनुभव छ भनेर बनाउन सक्नुहुन्छ। विदेशमा बसेर आउनुहुने यहाँहरूले चाहिँ त्यसरी पनि आफ्नो एक्सपिरियन्स बताउन सक्नुहुन्छ। त्यसै गरी अब हामीले 3वटा पोइन्टहरू सक्यौँ। अब म यहाँहरूलाई अन्तिम एउटा पोइन्ट म यहाँहरूलाई सिकाउँछु, अनि त्यसपछि हामी कम्प्लिट छागिसकेको अनि एकचोटि हामीले बनाएर त्यो हेर्नेछौँ। हुन्छ, अब हामी 4 नम्बरमा चाहिँ 4 नम्बरमा चाहिँ हामी यो सिक्नेछौँ इहुए खेवेक। इहुए, इहु भन्ने बित्तिकै पछि, तपाईँको यहाँ गए पछाडिको तपाईँको योजना चाहिँ के छ त भन्दाखेरि, कोरिया गए पछाडिको तपाईँको योजना के छ भनेर भन्दाखेरि मैले एउटा जस्ट उदाहरण मात्रै दिएको छु। सबैको उदाहरण, सबैको योजना सेम हुँदैन। यसरी भन्न सकिन्छ। प्रायः जसो धेरैजनाले चाहिँ योजना जस कोरिया गएर आएर त्यहाँको सिप सिकेर नेपालमा आएर आफ्नै खोङजाङ उन्यखागो सिप्सुमेदा अथवा मान्दुलको सिप्सुमेदा कम्पनी बनाउन चाहन्छु, कम्पनी खोल्न चाहन्छु यहाँ बनाउनु भन्नुहुन्छ। प्रायः म्याक्सिममको सेम त्यही हुन्छ, तर त्यसरी नै भन्ने हो भन्न त, तर अलिकति त्यसलाई मिलाएर चेन्ज गरेर अलिकति ट्रस्ट वर्दी टाइपले विश्वासिलो तरिकाले भन्नुभयो भने राम्रो हुन्छ। अलिकति सम्भव हुने खाले अनि विश्वास गर्न सकिने टाइपको भन्नुभयो भने बेस्ट होला। त्यसैले एउटा उदाहरण यसरी बनाएको छु मैले। 한국에서 돌아오면 배운 경험, 기술 그리고 번 돈으로 भनेर चाहिँ यहाँ कोरियाबाट फर्केर आयो भने 배운 경험 सिकेको अनुभव, 기술 सिप अनि 번 돈으로 कमाएको पैसाले खाली ठाउँ एस 제가 꼭 하고 싶은 भनेको छु मैले। अब यहाँ ठाउँको नाम लेख्ने, कुन ठाउँमा गर्न चाहनुभएको छ, काठमाडौँमा अथवा गाउँमा अथवा तपाईँ धरानमा पोखरामा चाहिँ 제가 꼭 하고 싶은 अनिवार्य मैले गर्न चाहेको अथवा एकदमै मैले गर्न चाहेको खाली ठाउँ 하고 싶습니다 के खागु 공장 अथवा रेस्टुरेन्ट अथवा यहाँनिर चाहिँ तपाईँले के गर्न चाहनुहुन्छ त्यो तपाईँले लेख्न सक्नुहुन्छ। पसल अथवा जे पनि तपाईँले चाहनुभएको कुरा त्यहाँ राख्नुभयो भने हुन्छ। त्यसै गरी 그리고 अनि 오랫동안 떨어져 있을 가족과 함께 하는 행복한 생활을 꿈꿔봅니다. अनि लामो अवधिसम्म अलग अथवा छुट्टिएर रहेको परिवारसँग सँगै 행복한 생활 भनेको छ खुसी खुसी जीवन को एउटा सपना देख्दछु। 감사합니다। धन्यवाद। यसो गरेर गर्न सकिन्छ। अथवा तपाईँले अरू पनि कम्पनी कारखाना खोल्छु, त्यहाँबाट सिकेको सिपलाई यहाँनिर यस्तो गर्छु भनेर भन्दा पनि फरक पर्दैन, तर अलिकति ट्रस्ट विश्वास गर्ने खाले भनौँ भने राम्रो होला र सबैको एउटै पनि हुन्छ प्रायः जसो। ल यसरी नै हामीले चारवटा पोइन्टमा सबैभन्दा मैले नम्बर 1मा यहाँहरूलाई 자신에 대해서 आफ्नो बारेमा, त्यसपछि आएर 장점को बारे कुरा गरेँ, अनि 경험, त्यसपछि 이후의 계획 तपाईँको कोरिया गए पछाडिको योजनाको बारेमा मैले कुरा गरेको छु। यसरी चाहिँ तपाईँले आफै लेख्नुहोस् आफ्नो बारेमा। अब आफै लेख्नुहोस् अनि त्यस पछाडि अनि अब हामी एउटा कम्प्लिट 자기소개 तयार गर्छौँ। अनि कम्प्लिट 자기소개 बनाउँदाखेरि चाहिँ अब तपाईँले 40 सेकेन्डभित्र सक्नुहुन्न, धेरै लामो भयो भने त्यसलाई छोट्याउने, छोट्याएर सानो थोरै छोटो भन्ने, अथवा सक्नुहुन्छ भने राम्रो पोइन्ट सबै मिलाएर कुरा गर्नुभयो भने बेस्ट हुन्छ।
हुन्छ, आउनुहोस्, अब हाम्रो कम्प्लिट 자기소개 तयार भएको छ। जुन अघि चारवटा पोइन्टहरू मैले सिकाएको थिएँ, त्यसकै आधारमा कम्प्लिट 자기소개 एउटा मैले नमुना बनाएको छु। यसलाई अब अलिकति लामो बनाउने, छोट्याउने यहाँहरूले गर्न सक्नुहुन्छ। यो लामो भन्न नसक्नु भएको अवस्थामा कुनै कुनै कुराहरूलाई हटाउँदाखेरि हुन्छ, तर एउटा नमुना चाहिँ मैले बनाएर हजुरहरूलाई यहाँनिर सिकाउन गइरहेको छु। कम्प्लिट 자기소개 एकचोटि हामी हेरौँ अनि उच्चारण गर्दाखेरि ध्यान दिनुहोला। 안녕하십니까. 제 이름은 너빈입니다. 나이는 25세이고 고향은 고탕입니다. 지금은 카트만두에서 살고 있습니다. 저는 아직 결혼은 안 했습니다. 제 가족은 아버지, 어머니, 형, 그리고 누나가 있습니다. 학교는 카트만두에 있는 주피터 칼리지에서 경영학을 공부했고 저의 취미는 영화 보기입니다. 저의 장점은 긍정적인 편입니다. 그래서 친구들뿐만 아니라 주변의 많은 사람들과 항상 웃으며 원만하게 지내고 있습니다. 저는 भक्तपुर에 있는 가구 공장에서 의자와 탁자를 만드는 일을 3년 동안 했습니다. 그래서 무엇이든지 만드는 일에 자신 있습니다. 한국에서 돌아오면 배운 경험, 기술 그리고 번 돈으로 카트만두에서 제가 꼭 하고 싶은 가구 공장을 하고 싶습니다. 그리고 오랫동안 떨어져 있을 가족과 함께 하는 행복한 생활을 꿈꾸어 봅니다. 감사합니다. यसरी नै हामीले यो नमुना मैले बनाएको छु, यहाँहरूलाई सहायता पुगेको होस्। र यसलाई हामीले ठ्याक्कै यस्तै गर्नुपर्छ भन्ने छैन, यो नमुना मात्र हो। यो तरिकाले तपाईँहरूले आफ्नो 자기소개 तयार गर्न सक्नुहुन्छ। र 자기소개 इन्टरभ्यूको पार्टमा 자기소개 त भयो, तर अब तपाईँलाई क्रस क्वेसनहरू सम्बन्धित क्रस क्वेसनहरू पनि गर्न सक्छ। अनि त्यो क्रस क्वेसनहरू भयो भने म अर्को भिडियो बनाउने छु। नभए अरू अन्य अरू धेरै कुराहरू स्किल टेस्टको लागि तयार गर्नुपर्ने र सिक्नुपर्ने सोच्नुहुन्छ भने हाम्रो इन्स्टिच्युटमा आउनुहोला। हाम्रो इन्स्टिच्युट चाहिँ लगनखेल bus park, Glorious Nepal Educational Consultants Institute हो। हामी तपाईँहरूलाई हामी सक्दो हामीले सहायता गर्नेछौँ। त्यहाँनिर बेसिक स्किल्सको लागि पिनहरू, रिङहरू, बोल्ट नट कस्ने सबै कुराहरू हामी तयार गर्न सक्नेछौँ अनि त्यो प्र्याक्टिस गर्न सक्नेछौँ। त्यो मैले म्याक्सिमम् विद्यार्थीहरूलाई नोटिस गरेको, प्रायः त्यो पिन लगाउने अनि अरू रिङहरू गर्ने कुरा चाहिँ स्टार्टिङमा मात्र गाह्रो हुन्छ र उहाँहरूले 1 time, 2 time, 3, 4, 5, 6 यसरी गर्दै केही दिनसम्म रेगुलर त्यसलाई दोहोऱ्याएर प्र्याक्टिस गर्नुभयो भने प्रायः सबैजनाले छोटो समयमा नै त्यो पिनहरू हाल्न सक्नुहुन्छ अनि त्यो रिङहरू पनि गर्न सक्नुहुँदो रहेछ। त्यो चाहिँ टेक्निकल्ली पनि गर्नु पर्ने हुन्छ। त्यो कुराहरू त प्र्याक्टिसले नै गराउँछ र अलिकति धेरै विद्यार्थीहरू आत्तिने भनेको नै 자기소개 र इन्टरभ्यूको पार्ट र अनि 지시 행동हरू पनि उच्चारण नबुझेर कहिलेकाहीँ मिस्टेक गर्नुहुँदो रहेछ। त्यो कुरा चाहिँ संयुक्त रूपमा हामी तपाईँलाई हाम्रो इन्स्टिच्युटमा आउनुभयो भने हामी सिकाउँछौँ, सिङ्गल सिङ्गल पनि सिकाउँछौँ। अब पहिलो नम्बर चाहिँ हामी तपाईँलाई ग्रुपमा गर्न लगाउँछौँ कति कुराहरू, 행동 지시हरू अनि तपाईँलाई क्रस क्वेसनहरू प्र्याक्टिस एन्सर भन्न चाहिँ ग्रुपमा एउटै स्वरले हामी भन्न लगाउँछौँ। किनभने तपाईँले क्लासमा अब मारागी गर्नुहुन्न, त्यो भएको कारणले गर्दाखेरि स्टार्टिङमा बोल्न अलिकति गाह्रो हुन्छ, आवाजै निक्लिँदैन, यहाँ घाँटीदेखि बाहिर नै आउँदैन। त्यो कारणले गर्दाखेरि हामी तपाईँहरूलाई ग्रुपमा, समूहमा एन्सर भन्नु लगाउने एकैचोटि, किनकि तपाईँलाई खोल्नु पर्यो, खोलिनु पर्यो तपाईँ। अनि त्यस पछाडि अनि ग्रुपमा गर्ने, अनि त्यस पछाडि पर्सनली सिङ्गल सिङ्गल पनि हामी प्र्याक्टिस गराउँछौँ। हामीले प्राय 3जना टिचरहरू भएर अनि सबै पार्ट डिफ्रेन्ट डिफ्रेन्ट गरेर हामीले सिकाइरहेको छौँ। यहाँहरू सम्पूर्ण स्किल टेस्टको लागि आउनुहोला भनेर म अनुरोध गर्न चाहन्छु। आजलाई यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। 감사합니다.